सृजना इन्टरटेनमेन्ट।
जे होस् अब फर्स्ट टाइम गएको ठाउँमा अब सायद राम्रै धेरै माया पाइन्छ होला जस्तो लाग्छ। अब जस्तो म लाइभहरू पहिला पहिला म लाइभ बस्थेँ नि त, त्यतिखेर पनि मलाई जे होस् त्यताबाट धेरै फलो गर्नुहुन्थ्यो अनि मलाई धेरै माया गर्ने मान्छेहरू उता हुनुहुन्छ जस्तो लाग्छ। अनि अब हेरौँ, त्यो त अब पछि गएपछि थाहा हुन्छ। अब कति त आफूलाई मन पराउने मान्छेहरू पनि आफ्नो कामले गर्दा, आफ्नो बाध्यताले गर्दा आउन नपाउन पनि सक्नुहुन्छ होइन। अब त्यो त्यतिखेरै कस्तो समय हुन्छ त्यो सबै हेरेरै थाहा हुन्छ।
जस्तो अब भनौँ न अहिले पछिल्लो समय एलिनाजीलाई हामीले अलिकति कम देख्न थाल्यो, गीत सङ्गीतमा अलिक कम सुन्न थाले पाइएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, किन पहिला जस्तो अलिकति कम भएको?
खै अब म चाहिँ एक दिन पनि खाली भएको हुँदिनँ होइन। अब त्यो कस्तो हुन्छ भने रेकर्डिङ चाहिँ कमै भएको हो, किनभने लकडाउनको बेलामा चाहिँ एकदमै धेरै सबैजना घर बस्नुभएको थियो अनि गीत पनि धेरै क्रिएट हुन्थ्यो, सबैजना धेरै घरमै हुनुहुन्थ्यो नि त, प्रोग्रामहरू हुँदैन थियो, बिजी हुनुहुन्न थियो। अनि एकदमै धेरै 5वटा 7वटा 8वटा, अनि फेरि नयाँ पनि थियो नि त। अब नयाँ भए जस्तो सधैँ सधैँ मान्छेको एउटै त समय हुँदैन नि त। अनि अहिले अब चाहिँ रेकर्डिङ चाहिँ कम भएको छ, पहिलाको हेरेर धेरै कम भएको छ, तर प्रोग्राम चाहिँ पहिलाको हेरेर धेरै छ, अझ बढेको छ।
अहिले महोत्सवहरू थुप्रै भइरहेको छ नेपालमा होइन, कतिको छ व्यस्तता महोत्सव?
एकदम भइरहेछ। त्यही त, महोत्सव त छोड्नुपर्छ क्या नभ्याएर, टाइम नभ्याएर, किनभने अब पूर्वदेखि सुदूरपश्चिमसम्म अनि सबै ठाउँमा गइरहेको हुन्छु म होइन। त्यही भएर यो सिजन पनि हो, अनि एकैचोटि कति धेरै मेलाहरू लागिरहेको हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ सिजनमा चाहिँ धेरै नै म मात्रै होइन सबै कलाकारहरू बिजी हुनुहुन्छ।
जस्तो यो बिहेपछि हुन्छ नि महोत्सव लगायत या गीत सङ्गीतमा त्यो अफर अलिक कम आउँछ भन्छ होइन, के छ तपाईँको?
खै मलाई त त्यस्तो फिल भएको छैन।
बिहेपछि केही त्यस्तो घाटा भएको छ काममा?
काममा त्यस्तो घाटा त केही भयो होइन, कसरी घाटा हुन्छ र?
मतलब अलि अफरहरू कम आउँछ भन्छन् होइन, जस्तो गायक गायिकाहरूलाई नायिकाहरूलाई बिहेपछि।
खै अब नायिकाको हिसाबमा चाहिँ अब मलाई थाहा भएन, अब गायिकाको हिसाबमा चाहिँ त्यस्तो हुँदैन, त्यो लाग्ने कुरा मात्रै हो। मलाई चाहिँ त्यस्तो केही फिल भएको छैन, मैले बिहे गरेर मेरो यस्तो भयो उस्तो भयो भन्ने केही पनि भएको छैन। अब अघि पनि मैले भनिसकेको थिएँ, त्यही सोसियल मिडियामा चाहिँ धेरै गएको आएको एभ्रिडे पोस्टहरू नभएको कारणले गर्दाखेरि त्यस्तो लाग्न सकेको हुन्छ। मलाई आजकल त्यो काम गरिरहेको छु किन उयो गर्नु पर्यो भन्ने जस्तो लाग्छ, त्यही भएर म धेरै पोस्टहरू गर्दिनँ। कहिलेकाहीँ आफूलाई मन परेको कुराहरू मात्रै पोस्ट गरिरहेको हुन्छु, त्यही भएर त्यस्तो लाग्न सकेको हुन्छ हेर्ने मान्छेहरूलाई चाहिँ। तर मेरो काम चाहिँ पहिला जस्तो थियो त्यस्तै नै भइरहेछ।
जस्तो अहिले के त श्रीमान चाहिँ कता हुनुहुन्छ?
श्रीमान अस्ट्रेलियामै हुनुहुन्छ।
तपाईँ कति भयो आएको अहिले?
4-5 महिना भयो।
अब कहिले जाने सोचमा हुनुहुन्छ?
अब जाने सोच त अब अहिले छैन, अहिले प्रोग्रामहरू नै छ, उहाँ चाहिँ आउनुहुन्छ होला।
त्यो कस्तो चल्दैछ तपाईँ लाइफ?
राम्रै चलिरहेछ, राम्रै चलिरहेछ।
अझ अलिकति धेरै तपाईँ श्रीमान तपाईँको अलिक टिकटकहरू आउँथ्यो है, देखिरहन्थ्यो, अझ अलिक देख्न पाइँदैन किन?
अब उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, म यहाँ हुन्छु, अब त्यही फोटो जोडेर हाल्ने कुरा आउँदैन होइन। अनि भिडियोहरू अब लगभग सबै हालिसकेकै छ। अनि फेरि अब त्यो पहिला पहिला अब त्यो लभ परे जस्तो पनि हुँदैन नि त। अब बिहे गरिसकेपछि अब जहिले जहिले
के चेन्ज हुँदो रहेछ
त्यस्तो चेन्ज भन्दाखेरि पनि अब त्यस्तो हुँदैन, खै के हो के हो भन्ने आएन।
ओके, जस्तो अब भनौँ न अब बिहे गरिसकेपछि भनौँ न कति वर्षको लभ बिहेमा परिणत भइसकेर अब वैवाहिक जीवन चलिरहँदाखेरि चाहिँ के चाहिँ फरक पाउनु भएको छ?
मैले त्यस्तो खासै फरक त पाइएन। अब सुरुमा बिहे गर्ने बित्तिकै त अब धेरै फरक भइहाल्छ। अब छोरीबाट बुहारी हुनुपर्छ, अनि त्यस पछाडि धेरै कुराहरू फरक हुन्छ नि। अब आफूले अलिकति पहिलाको जस्तो जति फ्रिडम थियो आफूलाई पनि अब जति फ्री छोडे पनि आफूले पनि अलिकति सोच्नुपर्ने जस्तो हुन्छ। अनि अरू अरू कुरा पनि जिम्मेवारीहरू थपे जस्तो हुन्छ, ए भन्ने हुन्छ, अनि त्यस्तो हुन्छ।
बुहारी भइसकेपछि चाहिँ कस्तो छ? अब बुहारी हुँदाको एउटा फिल हुन्छ नि, घरमा हुँदा छ जस्तो
त्यो चाहिँ अब उहाँ गएको बेलामा फिल हुन्छ। अनि त्यो त्यस्तो बुहारी भएर त्यसरी घरमै धेरै पनि बस्न पाएको छुइनँ, मैले बसेको छैन भनौँ न। त्यही भएर मैले त्यस्तो धेरै म चाहिँ बुहारी हो भन्ने अनुभव चाहिँ धेरै गर्न पाएको छुइनँ। अब पहिला बिहे गर्ने बित्तिकै 7-8 दिन बसिसकेपछि म अस्ट्रेलिया गइहालेँ। अनि आएर 2-3 दिन घर बसिसकेपछि फेरि काममा बिजी भएँ। अनि त्यही भएर मलाई चाहिँ ए बुहारी हुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने फिल आएन। अनि फेरि अब मम्मी बाबाहरूले पनि त्यस्तो मलाई घरमा जस्तो जस्तो मेरो मम्मी बाबाले ट्रिट गर्नुहुन्थ्यो उहाँहरूले पनि त्यस्तै फ्री नै छोडिदिनुहुन्छ। त्यही भएर मलाई चाहिँ म चाहिँ अब ला भन्ने खालको चाहिँ कहिले पनि आएन, त्यस्तो चाहिँ भएको छैन मलाई।
ए उहाँ विष्णुजीको फ्यामिली चाहिँ कस्तो पाउनुहुन्छ?
एकदम राम्रो हुनुहुन्छ, एकदम बुझ्ने हुनुहुन्छ, जे होस् साथ दिने खालको हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
कतिले होइन विवाहपछि अब कति जस्तो विदेश गएकाहरू कति चाहिँ उतै पलायन हुने टाइपको पनि हामी देखिरहेका छौँ, कति गायकहरू गायिकाहरू नायक नायिकाहरू होइन। तपाईँको पनि त्यस्तै हल्ला आएको थियो बिहेपछि अब ए यिनीहरू पलायन हुन्छन् भनेर त फेरि आएर व्यस्त हुनुहुन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यही त अब हल्लाको पछि दौडेर हुँदैन, हल्ला त के के आउँछ आउँछ होइन। अब डिभोर्सै भइसक्यो मेरो, अस्ति कुन चाहिँ मिडियामा डिभोर्सै भइसकेको थियो। के के भइसक्छ आफै आफै भविष्यवाणी हुन्छ। अब त्यो हल्लाको पछि दौडेर हुँदैन। जे होस् म आफ्नो आफ्नो काम, आफ्नो लाइफ, आफ्नो वैवाहिक जीवन आफ्नो राम्ररी चलाइरहेको छु। बाहिरकोले के भन्नुहुन्छ, बाहिरको हल्ला के छ, त्यो कुरामा आजकल म धेरै चाहिँ खोताल्दिनँ होइन। किनभने पहिला पहिला चाहिँ मलाई त्यस्तो त्यस्तो हेरेर अलिकति चित्त दुखे जस्तो हुन्थ्यो। अनि अब चाहिँ मलाई बानी पनि भयो। अनि त्यस पछाडि म खुसी हुनु पर्यो, मेरो परिवार खुसी हुनु पर्यो र मेरो काम राम्ररी अगाडि बढ्नु पर्यो। अरू कुरामा त अब लेख्ने मान्छेको पनि कामै हो, मैले गाउने जस्तो न्युज बनाउने पनि काम हो नि त। अब केही न केही बनाउनु पर्यो। तर कहिलेकाहीँ चाहिँ अब सोधे भए हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ, तर अब ठिकै छ, आइरहन्छ।
तपाईँको होइन अब तपाईँ धेरै कन्ट्रोभर्सी पनि आइरहन्थ्यो होइन, तपाईँले टिकटकमा केही रोएर भिडियोहरू बनाउँदा पनि यहाँ धेरै कुराहरू आउँथ्यो, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो?
राम्रो एक्टिङ गरेछु मैले, हिरोनी बनाउँ कि क्या हो जस्तो लाग्थ्यो। अब साँच्चीकै भन्नुहुन्छ अब एक्टिङ गर्दाखेरि भनेपछि अब त्यो त राम्रो एक्टिङ गरेर त होला नि होइन। न्युजै भन्ने एल्लालाई विष्णुले कुटेर ढुट्टो पार्यो भन्नेवाला न्युज, अब त्यो न्युज देख्दाखेरि त म त खतरा एक्टर हो जस्तो भयो नि त मलाई होइन, त्यस्तो फिल आउँछ।
होइन हो त्यस्तो नै आएको थियो नि, के थियो त्यो वास्तवमा तपाईँको अब के अरे हल्का त्यस्तो के आएको थियो
कस्तो कुर्दाखेरि कसैले टिकटक बनाएर बस्छ कि त्यस्तो रुँदाखेरि कसले चाहिँ क्यामेरा ठाडो पारेर अगाडि राखेर रुन्छ त? रुँदा त एक्लै रुने होला नि त। त्यो त अब गीत मन पर्यो, अब एउटा केटी मान्छे भएर एउटा डोमेस्टिक भाइलेन्सवाला गीत देखेपछि मन छुन्छ नि त। त्यो मन छोएको भएर एउटा केटी मान्छे भएको भएर मैले गीत पनि निकालेको छु त, के अरे चल्दैन मन मर्जी भन्ने। त्यसमा पनि आजकल त मैले गीत पनि अब लभ सङ मात्रै गाउनु पर्ने हो कि क्या हो, टिकटक पनि लभ सङमा मात्रै बनाउनु पर्ने हो कि क्या हो भन्ने जस्तो पनि हुन्छ क्या। जे भने पनि ल अब उसलाई भनिहाल्यो भन्ने भइहाल्छ, अनि न्युज पनि आइहाल्छ। अनि मलाई मात्रै होइन कि मेरो हस्बेन्डले पनि कुनै गीत मन परेर बनाउनु भयो भने ल यो चाहिँ अब यिनीहरूको झगडा परेछ अनि यसले चाहिँ यो एल्नालाई नै भनेको भन्ने हुन्छ। अब त्यस्तै त्यस्तै छ।
तर बिहा अगाडि पनि त्यस्ता कुराहरू आउँथेन, फेरि अब हुँदैन बिहे भन्ने टाइपको न्युजहरू आए, बिहेपछि पनि अब लाए झगडा भएपछि यस्ता धेरै न्युजहरू आउँदा त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्छ? मेरो श्रीमान श्रीमती
हामी चाहिँ अब खासै त्यसलाई वास्ता गर्दैनौँ। अब झगडा यस्तो यस्तो भन्ने कुरा त हाम्रो पर्सनल भित्री कुराहरू हुन्छ, त्यो बाहिरको मान्छेलाई थाहा पनि हुँदैन। उहाँहरूले त अब हेरेर जज गरेर भन्ने हो होइन। अब के छ के छ हाम्रो बिचमा भन्ने कुरा त्यो हामीलाई, हाम्रो परिवारलाई, हामीलाई चिन्ने मान्छेहरूलाई थाहा हुन्छ। अनि त्यही भएर अब त्यो सबै कुरा फेरि एक्सप्लेन गर्न थाल्यो भने झन् बढ्छ क्या। अनि त्यो नचाहिने कुरा हुँदै नभएको कुराहरूलाई बरु इग्नोर गरेकै राम्रो हुन्छ जस्तो पनि लाग्छ। अनि केही भइहाल्यो भने त त्यो त लुक्दैन नि त, मेरो त झनै लुक्दैन, मेरो त नभएको कुरा त आइरहेको हुन्छ भनेपछि भएको कुरा त झन् देखिहाल्छ नि। अनि अब भविष्यवाणी भविष्यमा के हुन्छ भन्ने कुरा म आफैलाई पनि थाहा छैन, बा म भोलि नै मर्न पनि सक्छु बा जे पनि हुनसक्छ। अनि अहिले नै अब ठोक्का गरेर ल भन्न केही पनि सकिँदैन नि त। त्यही भएर फ्युचरको कुराहरू, पास्टको कुराहरू, यस्तो कुराहरू चाहिँ अब म चाहिँ छोडिदिन्छु। आज के भइरहेछ काम गर्ने हो, हिँड्ने हो, मस्त आफ्नो लाइफ मजाले चलाउनु, त्यति हो।